आएर हैरान बनाउँछन्। यता आइज, फुकाएर चराउन लान पर्यो। यता मन्टी आ, के गर्नु यहाँ, यसो गर तँलाई। आइया आइया आइया, मऱ्यो, आइया आइया आइया, म मरिगएँ नि। आइया आइया, लौ न, कसले के गर्यो? बाख्राले हान्यो कि कसले हान्यो? आइया आइया, मेरो त हात भाँच्यो। लौ न, मेरो त हात भाँच्यो। म मऱ्यो। उफ, आया। म यत्तिकै सुतेँ भने त थाहा हुन्छ, किन सुतिस् के गरिस् भन्छ। प्याज हाल्यो भने ज्वरो आउँछ भनेको सुनेको थिएँ, प्याज हाल्छु। धन्न मैले हिजो खाना लिएर आएको थिएँ।
ओइ यहाँ हेर त आमा, दौडी। के भयो है बुढी?
ओहो, के भयो आमा?
यहाँ हातमा दुख्यो रहेछ।
के भयो हातमा?
यो हातमा
उठा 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 उठा।
ल उठ्नु उठ्नु ल।
यो हातमा म मरि, हात भाँच्यो, हात भाँच्यो, हात भाँच्यो।
सर सर
घर घर लिएर हिँड्नु, घर लिएर हिँड्नु ल, हिँड्नु हिँड्नु, घर हिँड्नु ल।
हातमा भाँचिएको नि हात त छैन, हात त ए लुरु लुरु गर्छ।
ए केही भएन, के भयो? कसले हान्यो अनि?
ए मलाई कसले के गर्यो? यो हात त भाँच्यो क्यारे।
के भएर भाँच्यो कि हात चाहिँ अनि?
मलाई त्यहाँ बाख्रालाई फुकाउन लाथेँ, चराउन लैजान्छु भनेर, मलाई कसले के गरेर बद्र्याङ्गै हान्यो।
ल यहाँ बस्नु, म उयो लिएर आउँछु।
ए मलाई के भयो? यो हात त चल्दैन, ए चल्दैछ, मर्क्यो कि बाँच्यो?
ल पख पख, ठिक हुन्छ पख। अब यहाँ ब्यान्डेज गर्ने अनि हस्पिटल जानुपर्छ पख।
बिहानदेखि मलाई हस्पिटल लैजानु न, म त मरेँ।
एकछिनको लागि त यहाँ बाँध्नु पऱ्यो नि।
यस्तो हात त लारक लुरुक भइरहेछ त। त्यस्तो बाँधेर कहाँ हुन्छ के?
यहाँ मूर्ख, एकछिन पख न पख।
यस्तो बाँधेर। ए भगवान्, मलाई किन यस्तो दशा आइलाग्यो? मलाई किन यस्तो जतिखेर पनि यस्तो भइरहेछ कि मलाई यस्तो बाँधेर हुन्न के मलाई। मरे,
यसले बाँधेको भाँच्या रहेछ भने यसो सोझाउँछ के?
शून्य के, शून्य शून्य, भक्कै शून्य।
हो, सुनेको नि अलिक कम हुन्छ यसले।
म मरे, मलाई
यहाँ यस्तो गरेर झुन्डाउनु त। हो, बाँधिदिनु हो।
यस्तो गरेर कहाँ हुन्छ के? यस्तो गरेर यो के गर्छौ के तिमीहरूले? मरे,
अब हस्पिटल पुऱ्याइन्जेल त यस्तो गर्नु पऱ्यो नि त यो। तेरो अहिले झन् भाँच्यो भने के गर्ने? झन् सुनिन्छ।
ए यसरी भाँचिन्न, लौ न, सिधा पनि हुन्न, बाङ्गो पनि हुन्न।
सिधा गर्नु पर्दैन कि अहिले, सिधा गर्दाखेरि चुटेर हातै झऱ्यो भने
अब मैले भात पनि के गरी खाने होला? लौ न, मलाई के दशा आइलाग्यो आजसम्म।
अब छोराले चन्दाले खुवाउँछ, छोराले खुवाइदिन्छ।
अनि हुन चाहिँ के भयो कि कसले आएर हान्यो क्या तपाईँलाई? अनि
बाख्रा फुकाउन लान्छु, यसो डुलाउँछु, कराइराखन् भनेको थिएँ। त्यही
त्यो बाख्रा फुकाउँदाखेरि त्यो बाख्राले सिङले हान्यो होला।
के को सिङले हुन्थ्यो, एकैछिन चराउन लान्छु भनेर।
हातै सुन्निसक्यो हेर त यहाँ।
के अरे दाम्लो फुकाउनलाई यसो हात गरेको थिएँ, बज्र्याङ केले हान्यो केले हान्यो, मलाई किन यस्तो हुन्छ, किन मलाई कहिले टाउको
हस्पिटल
होइन के भयो?
फुट्ने, कहिले हातमा हान्ने।
लौ न नि,
हेर्न के भयो यहाँ, आफैले हेर, अलि नजिक आएर हेर
हे भगवान्, मैले के गरौँ, कहाँ जानु?
के भयो भन्छ।
होइन के भयो आमा?
हात सुन्नेर यत्रो भइसक्यो।
आया
कहाँ गएको नि त चाहिँ?
बुहारी खोइ बुहारी, भाउजू कहाँ गई?
भित्रै हुनुहुन्छ होला नि।
यो पक्कै त्यसरी हाने हुनुपर्छ मेरो विचारमा।
जे कुरा नि बुहारीलाई चाहिँ दोष नलाउनु न तपाईँ नि। अनि
बुहारीले हानेको रे।
कहाँ गई त त्यो, खोइ त अनि कसले हाने, कसले हान्यो त? तैँले हाने कि तैँले हाने?
अँ मैले हाने, म तिम्रो पछि पछि आएर अनि अगाडि दौडेर गएर हानेर फेरि पछाडि आएर बसेँ।
अनि हाने चाहिँ कसले भन्नु त अनि त्यसो भए?
अयो किन यस्तो गर्छौ के, मलाई हस्पिटल लैजाऊ। केले हान्यो केले हान्यो, बाख्रा चराउन लान्छु।
तपाईँले देख्नु भयो नि त अनि हातमा हानेको त कसले हान्यो?
देखिन पछाडिबाट हान्यो, अनि हात यस्तो गराएको थिएँ, यस्तो गरेर दाम्लो फुकाउन लाएको थिएँ बाख्रालाई चराउन लानलाई, त्यही बेलामा मर्ने गरेर हान्यो। अय्यो नि भनेर त्यहीँ बेहोस भएर ढलेँ। अनि तपाईँहरू आउनुभएछ,
अनि हातमा हान्दा नि कस्तो बेहोस हुन्छ तपाईँ चाहिँ, कस्तो भने हातमा हानेपछि त यसो फर्केर त देख्छ नि त हौ मान्छे त। अनि
देख्दै देखिन ढलेँ के म त त्यहीँनिर ढलेछु। यो
अब यस्तो सुनिने गरी हान्दाखेरि कसले होस्, दायाँ बायाँ हेर्ने होस् हुन्छ भने मान्छे ढलिहाल्यो नि।
यत्रो भइसक्यो, एक्सरे गरेर हेर्न पर्छ होला।
ल ल ल ल तुरुन्त हस्पिटल लिएर जानु आमालाई छिटो।
अयो अयो म मरेँ,
लु ल, ढिलो गरेर नबस्नु।
मलाई किन यस्तो हुन्छ के, कहिले टाउको फुट्ने, कहिले हात भाँचिने, बरु मलाई सर्लक्क मरे हुन्छ के, म किन बाँच्ने।
हामी आमालाई नि यो के दशा लाग्यो, 7.5 को दशा भन्थे त्यही हो किन?
अब यो पहिला कसले हात भाँच्या हो त्यो अनुसन्धान गर्नु पर्यो, अनि जाने हस्पिटल।
अब अनुसन्धान गरेर बस्ने कि मलाई दबाई गर्ने भनेको।
अब अहिले तुरन्त भइहाल्छ नि।
अय्यो दुख्यो दुखो दुखो, झाँक्रीबाट धामी झाँक्री गर्नु न जानु बोलाउनु।
तेरो बुढी बोला लिन्छौँ अनि लिएर जा आमालाई हस्पिटल।
धामी झाँक्री गरेर हुन्छ त आमा? के भइसकेको छ हातमा? धामी झाँक्री गरेर बिसेको हुन्छ? हस्पिटल लानुपर्छ छिटो, लैजाउँ दाइ हिँड्नुहोस्।
के गरेर लु छिटो गरिहालौँ, धामा झाँक्री गरे पनि हस्पिटल लग्यो भने म त बाँच्दिनँ होला। ए बा बर्बर सुन्यो, बर्बर भयो, यत्रो भयो हात। अय्यो नछु न, यो देखिनस् यत्रो, यो यस्तै छ।
केही भएको छैन क्या, त्यस्तो सुन्ने छैन यो।
तेरो आँखा पनि किरा परेछन् कि क्या हो? बाउ छोरा यत्रा लोटी मने घरमा छन्, उसले गर्छ कि उसले गर्छ भुनु त भइसक्यो त।
त्यही भएर लैजाउँ के दाइ हस्पिटल, चाँडो गएर।
के गर्ने हो, बोकेर लान्छ कि गाडीमा लाने हो?
म हिँडिहाल्छु नि, हात दुखेको छ त, खुट्टो दुखेको छ र।
हात पो भाँच्यो त खुट्टा भाँच्यो त हिँड्दै लगे भइगयो नि त। अनि कस्तो जाउँ जाउँ ल जाउँ, के गर्ने हो गरौँ छिटो ल, लिएर जानु तपाईँ खुरखुर, म यहाँ घरसम्म घर हेर्नु परेन।
लु जाम न, कहाँ जाने, ए बा म मरेँ म। मलाई कसले कुट्यो हो त्यो भोलि पर्सि छुटौला, कसले कुट्यो कसले पिट्यो त्यो भोलि पर्सि हेरौँला, तर आज त दबाई गर्न पर्यो नि त। मलाई जसले हाने त्यसको हात त ठनक्क भाँचेर किरा परिहालोस्, त्यसको हातमा किरा परेर झरोस्, मलाई कसले हान्यो।
मरिहालेँ त म।
अयो अयो साह्रै दुख्यो।
के रहेछ भित्र हेर्छु म, आइज।
अयो छोरी,
आमा धेरै दुखिरह होला है।
अयो
लौ न, म त मरेँ।
ए बुहारी,
के भयो?
बिरामी के गरेको त?
बुढा, मलाई त ज्वरो आयो। लौ न, मलाई त कस्तो जाडो भयो।
ज्वरो नाप, ज्वरो नाप,
ज्वरो आयो अरे?
मलाई अर्को सिरप लिएर आइदिनु न।
ज्वरो नाप न, हस्पिटल लानुपर्ने हो कि हो?
लौ न।
ज्वरो नाप, ज्वरो नाप ल।
बुढा, मलाई अर्को सिरप ल्याइदिनु न।
अचानक कसरी ज्वरो आयो कि फेरि? के हो हस्पिटल लानुपर्छ होला।
पहिला ज्वरो हेर्नु कति आएको छ।
मलाई हस्पिटल होइन, मलाई सिटामोल ल्याइदिनु न बुढा, म मर्ने भइहालेँ त।
जसलाई एकछिन पख, ज्वरो हेर्नु पहिला। अनि
सिटामोल मात्र खाएर त कहाँ हुन्छ?
म त मर्छु होला बुढा।
पर्छ। ल्याउ ल्याउ ज्वरो हेरौँ।
कति ज्वरो आएछ?
ल ल हस्पिटल जाउँ, हस्पिटल जाउँ, यहाँ कहाँ सुतेर हुन्छ र यसरी?
होइन बुढा, म हस्पिटल जान सक्दिनँ, बरु मलाई सिटामोल चाहिँ लिएर आइदिनु न।
ल म गएर सिटामोल ल्याइदिन्छु, बुहारीलाई हेर्दै गर है त।
कसरी अनि बिहानसम्म त ठिक थियो त अनि
के भयो मलाई? लामखुट्टेले टोकेर मलाई त डेङ्गु लाग्यो के अरे बुढो।
धेरै यो हात नचलाउनु क्या, झन् तपाईँलाई गाह्रो हुन्छ के।
बुहारीले त 104 ज्वरो आएर छ, हस्पिटल हिँड्नु भने मान्न्न, म सिटामोल किनेर ल्याएर आउँछु।
कसरी अचानक चाहिँ कसरी उयो भयो हेर, आम्मामा तातेर।
खै के भयो के भयो?
ल ल एकछिन त्यहाँ बाउले औषधि ल्याउँछन् अनि औषधि खाएर निको हुन्छ होला। ल यहाँ अलिकति आराम गरेर बस ल।
ए लामखुट्टे डुले डुले छ।
हाम्रो बाको तालकोमा आमाले यति गाह्रो भइरहेको छ।
एकैछिनलाई फोन आयो, म फोन उठाएर आउँछु।
आमा एकछिन बिस्तारै बस्दै गर्नु है, म टोयलेट गएर आउँछु।
आयो दुख्यो।
कति चाहिँ जाडो भयो।
हेलो,
हेलो, के गर्दैछौ सानो?
के गर्नु नि अब बसिरहेको हो।
म तिमीलाई एउटा कुरा भन्छु, ध्यान दिएर सुन ल।
भन न भन, ध्यान दिएर सुने नि, जे गरेर सुने नि सुनिरहेको छु त।
के तिमी मलाई आफ्नो घरको कुलकी बुहारी बनाएर भित्राऊ, नत्र भने मलाई 10 लाख रुपियाँ देऊ।
10 लाख? होइन कस्तो 10 लाख हो? के को 10 लाख?
10 लाख कस्तो हुन्छ र? 10 लाख कस्तो हुन्छ भन्ने कुरा तिमीलाई थाहा छैन र?
आफूले अहिलेसम्म 1 लाख देखाएको छैन, 10 लाख मैले तिम्रो कहाँबाट ल्याएर दिनु भनेको?
अब तिमीले 1 लाख देख्यौ देखेनौ त्यो कुरा छोडिदेऊ के। तिमीले यदि त्यत्रो पैसा देखेकै छैनौ, तिमीसँग पैसा छैन भनेदेखि तिमीसँग अर्को उपाय छ नि त, मसित बिहे गर न त।
मसँग 10 लाख 10 लाख छैन हेर। अब तिमीलाई म भित्राउन पनि सक्दिनँ, घरमा मेरो बुढी छ, तिमीलाई थाहा छँदैछ। अब तिमीलाई पैसा दिउँ भने अब मसँग पैसा पनि छैन। बरु भन्छौ भने त्यही अब 40-50 हजार, 50 हजार, 1 लाखसम्म चाहिँ म जोगाड गरेर तिमीलाई दिन सक्छु।
हुँदैन हुँदैन, 50,000 1 लाखले हुँदै हुँदैन। कि तिमीले मलाई 10 लाख नै दिनुपर्छ कि तिमीले मसित बिहे नै गर्नुपर्छ।
होइन तिमी 10 लाख लगेर चाहिँ के गर्छौ कि अनि?
10 लाख लगेर के गर्नु नि? तिम्रो बच्चा मेरो पेटमा छ, यो बच्चालाई पाउँछु, अनि पाएपछि यसलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, सबै थोक गर्छु नि म। त्यसको लागि तिमीले 10 लाख दिएको त एकदम कम हो क्या, मैले त कम मागिरहेको छु बरु तिमीसित।
अरे ठिक छ नि त, अहिले 1 लाख लगेर राखिराख, अब बिस्तारै बिस्तारै किस्ता हाले जस्तै गरेर तिमीलाई नि 20 हजार 50 हजार गर्दै 10 लाख पुऱ्याइदिउँला।
के रे के रे, केमा हालिदिने रे पैसा?
पैसा त ब्याङ्कमै हालिदिन्छु, तर किस्ता किस्ताले गरेर हालिदिन्छु भनेको के। अहिले 1 लाख राखिराख, अनि बिस्तारै अब 2-4 महिना त्यो एक एक महिनामा गर्दै दिउँला नि तिमीलाई।
ए अँ, मेरो पेटमा तिमीले बच्चा किस्ता किस्तामा गरेर राखिदिएको थियौ र एकैचोटि राखेको थियौ त? हो, पैसा पनि त्यसै गरी एकैचोटि देऊ।
हत्तेरी, कस्तो कुरा गर्छौ भने एकैचोटि चाहिँ म कहाँबाट ल्याउनु भनेको? म न मसँग काम छ, न जागिर छ, न पैसा कमाएको छु मैले।
मलाई थाहा छैन कहाँबाट ल्याउँछौ, जसरी एकैचोटिमा मेरो पेटमा बच्चा राखिदिएको थियौ त्यसै गरी एकैचोटि मलाई पैसा ल्याएर देऊ।
अनि ब्ल्याकमेल पनि कति साह्रो गर्न सके हो क्या तिमीले?
अब यो ब्ल्याकमेल के के मेलको कुरा छोड, हेर कि तिमी मसँग खुरुक्कन बिहे गर, हामी मिलेर राम्रोसँग बसौँ, बस्दैनौ भनेदेखि त्यही हो कुरा, पैसा देऊ भइहाल्यो।
तिमी बिहे गर्नुभन्दा अगाडि त अहिले यसरी ब्ल्याकमेल गर्छौ, झन् भोलि पर्सि बिहे गरेपछि त मलाई डिभोर्स they, मलाई तेरो आधी सम्पत्ति ले भनेर भन्ने होला। भयो, म बिहे चाहिँ गर्दिनँ हेर तिमीसँग।
होइन क्या, बिहे भएपछि त मैले किन भन्छु र तिमीसँग त्यस्तो?
म बिहे पनि गर्दिनँ, मसँग पैसा पनि छैन। के गर्ने हो अब गर तिमी आफै, म त केही पनि भन्दिनँ।
केही नि भन्दिनँ होइन कि तिमीले मलाई पैसा दिनुपर्छ कि मसँग बिहे गर्नुपर्छ?
मसँग पैसा पनि छैन, म तिमीसँग बिहे पनि गर्न सक्दिनँ। के गर्नु त नि मैले अब?
ए भनेपछि तिमीले मसित बिहे पनि नगरी मलाई पैसा पनि नदिने होइन त?
अँ,
त्यसो भए म महिला समूह उठाएर लिएर आउँ त, आमा समूह उठाएर लिएर आउँ, कहाँ छौ तिमी भन, म भर्खरै लिएर आइहाल्छु।
अहिले त किन आउनु पर्यो? पर्दैन आउनुलाई अहिले।
किन आउनु पर्दैन?
त्यो समूह समूह केही उठाएर ल्याउने त्यो केही ल्याउनु पर्दैन।
किन पर्दैन? कि म तिमी जहाँ छौ त्यही लिएर आउँछु, नत्र तिम्रो घरमा लिएर आएर तिम्रो घर घेरा हालेर समाजमा तिमीहरूको बेइज्जत गरिदिन्छु।
अनि के सबुतले लिएर आउँछौ कि तिमी त्यो समूह उठाएर लिएर आयो भने?
सबुतको कुरा नगर क्या तिमी, म उठाएर ल्याउँछु, मेरो पेटमा बच्चा छ तिम्रो,
कसरी के प्रुफ छ त मेरो बच्चा भनेर? अनि
जे प्रुफ छ छ, म भर्खरै ल्याउँछु, हुँदैन त?
त्यत्तिकै बोल्दैमा हुन्छ सबै?
हुन्छ? कहाँ छौ भन तिमी, म त्यहीँ लिएर आउँछु महिला समूह।
म कहाँ छु कहाँ छु म त धेरै टाढा छु,
टाढा भयो भने म त्यहीँ ल्याउँछु,
म त गाउँ छोडेर गइसकेँ म त अहिले।
गाउँ छोडेर गइसके पनि म खोज्दै खोज्दै आउँछु।
तिमी खोज्दै बस न, खोज्दै आऊ नि त अब, लु गाउँ छोडेर जाऊ, खोज्दै खोज्न जाऊ मलाई।
म किन छोडेर जाने हो र? म त तिमी जहाँ छौ त्यहीँ आउँछु नि।
म गाउँमै छुइनँ त, अनि मलाई कहाँ गाउँ खोज्न आउँछौ त अनि?
अनि तिमी किन उल्टा उल्टा कुरा गर्छौ त? मैले दुईटा अप्सन दिएको छु, त्यो मध्ये एउटा छान भइहाल्यो।
मलाई दुइटै अप्सन मन परेन, मलाई त्यो अरू अप्सन चाहियो नि त, अरू अप्सन देऊ कि बरु।
त्यही हो, मसँग बिहे गर।
त्यो पनि सम्भव छैन नि त।
सम्भव नभए 10 लाख रुपियाँ देऊ।
10 लाख रुपियाँ भइदिए त म गाउँ छोडेर जान्थेँ बरु, सहरतिर गएर बस्थेँ 10 लाखले।
अघि भर्खर त गाउँ छोडेर गइसक्यो भन्थ्यौ त फेरि।
हेर मलाई यो त्यत्तिकै फोन गरेर टेन्सन दिने काम नगर। चो लाएर एउटा केटा खोजेर बिहे गरेर जाऊ बरु। म तिमीलाई बिहे पनि गर्दिनँ, मसँग पैसा पनि छैन तिमीलाई दिनलाई। तिमी महिला समूह उठाएर लिएर आउँछौ कि
आखैले मलाई खुरुक्क पैसा देऊ, त्यो अर्को केटासँग जाने कुरा नगर।
तिमी महिला समूह उठाएर ल्याउँछौ कि के ल्याउँछौ त्यो मलाई थाहा छैन। हेर
ल्याउँछु म त, तिमीले मैले भनेको मानेनौ भने ल्याउँछु।
हेत्तेरी, कस्तो कुरा गरेको होला। ल ल मैले फोन राखिदिएँ अहिले। मैले त्यत्तिकै फोन गरेँ, मैले के के न काम परेर फोन गरेँ भने त 10 लाख रुपियाँ चाहियो अरे। कहाँबाट ल्याउनु म 10 लाख रुपियाँ?
मलाई थाहा छैन, फोन राख्दै साख्दै केही पनि होइन। पहिला मेरो कुराको जवाब देऊ, पैसा दिने हो कि बिहे गर्ने हो?
म पैसा पनि दिँदिनँ हेर, मसँग पैसा पनि छैन, म बिहे पनि गर्न सक्दिनँ। मेरो घरमा एउटा बुढी छ, तिमीलाई थाहा छँदैछ। अब के भन्नु, त्यो अरूको कुरा आफै बुझ। अब
बुढी घरमा भएदेखि पैसा देऊ मलाई।
तिमीले पैसा भन्ने बित्तिकै चाहिँ म कहाँबाट पैसा लिएर आउने भनेको? म पैसा के बोट हो र?
मलाई थाहा छैन कहाँबाट ल्याउँछौ, जहाँबाट ल्याएर भयो नि देऊ।
त्यही माथि तिमीहरू त खुब धनीको सन्तान भन्दै थियौ त नि, आमा त खुब उयो लाउँदै हिँड्छ नि त।
हो त, धनीको सन्तान त हो त, भए पनि तिम्रो बच्चा पाल्नलाई त चाहियो नि त पैसा।
अब 10 अरे कस्तो मेरो बच्चा भनेर कहाँनिर प्रुफ छ कि प्रमाण छ मेरो बच्चा भनेर त्यो? अनि
त्यो तिमीलाई थाहा होला,
मलाई केही पनि थाहा छैन।
किन थाहा नहुनु?
ल ल मलाई फोन गरिरहने काम नगर है, बरु अरूलाई केटालाई बरु फोन गर, यसो अरूलाई पटाउ बरु आनन्द हुन्छ, तिम्रो जिन्दगी नै अलिकति खुसीसँग कट्छ बरु।
मलाई अरूलाई पटाउनु नै छैन क्या, तिमी नै हो मेरो सबै थोक। तिमीले मैले भनेको मानेनौ भने हेर, म महिला समूह लिएर आउँछु।
लु तिमी जो लिएर आयो नि लिएर आऊ, महिला समूह लिएर आउँछौ कि पुरुष समूह लिएर आउँछौ कि अब केटीको समूह लिएर आउँछौ कि जोसुकै लिएर आऊ, मलाई चाहिँ टेन्सन नदेऊ। ल मैले राखिदिएँ अहिले फोन। ए तेरिके।
हेलो, राखियो फोन।
पर्दा पनि यसलाई मैले आफ्नो बनाउनै सकिराखेको छैन। केही सिप लागिरहेको छैन मेरो। त्यही पनि यति सजिलै त म पनि हार मान्दिनँ।
आमा के भयो हजुरलाई, कसरी यहाँ तल आउनुभयो? म झन् यहाँ बस्दै गर्नु भनेर गएको त म। माथि उठ्नु, माथि उठ्नु, बिस्तारै है। हिँड्नु, भित्रै गएर आराम गर्नु बरु। हिँड्नु आमा।
पछाडिबाट केले हान्यो हान्यो लात्तीले जस्तो बड्याङ्ग हान्यो मलाई, के भयो?
केले हान्यो त? हिँड्नु आमा। होइन भाउजू,
हजुर,
कस्तो छ तपाईँलाई?
धेरै नै ज्वरो आयो र?
मलाई त धेरै गाह्रो भयो आमा।
होइन, के भएर ज्वरो आयो त्यस्तो
मलाई त यो हात खुट्टा कटकट खाएर ज्यान दुखेर ज्वरो आएर मर्न लाग्यो आमा। मलाई त जाडो भयो।
किन आयो त है ज्वरो यसरी? अस्पताल जानुपर्ने हो कि सिटामल खाएर हुन्थ्यो कि? कसले ल्याइदिन्छ त सिटामल?
बा सिटामोल लिन जानुभएको होइन आमा?
त्यसै भन्थे तिनी बाउला हुन्, गए कि गएनन्? सिटामल लिन गएका हुन् र बुवा?
खै बुवा जानुभयो हो कि?
अब बाहिर त बुहारीलाई हन हन 104 को ज्वरो आयो, म त सिटामल लिन गएँ भन्थे। कहिले त्यसै भन्दा भन्दै मग्न एकतिर गएर तास खेलेर पनि बस्छन्।
मलाई जाडो भयो, मलाई अर्को सिरक ओढाइदिनु न, म त मर्ने भइहालेँ त, म त मर्छु होला
खोइ कति टाइममा आउनुभयो?
होइन, कसरी ज्वरो आयो, किन यत्रो ज्वरो आयो, के भएको थियो?
आमा। खै कसरी आयो आयो, लामखुट्टे आइरहन्थ्यो, 10-12वटा लामखुट्टेले टोक्यो के अरे, मलाई ट्याङ्गो लागे जस्तो छ आमा। ए म त मर्छु के अरे।
ल हेर, आफ्नो हात यस्तो भह, घरको केही काम गर्न सक्दिनँ। अब यस्तो भएको छ, अब बुहारी भएको यस्तो हाँहा र हुँ छ। अब बिरामी भएको बेलामा अब त्यो ज्वरोको दबाई ल्याउँछन् कि ल्याउन्नन्, कता गए? छिटो लिएर आएर खाए हुन्थ्यो कि हस्पिटल जानुपर्ने हो कि?
मलाई त
ल हेर त घत्रक सुतेर
म हस्पिटल जान सक्दिनँ आमा, मलाई सिटामोल दिनु, सिटामोल खान्छु म।
के गर्ने? जा एउटा सिरक ल्याएर खाप्दे, जाडो भयो रे।
मलाई त हात गोडा कटकट खाएर म त मर्छु होला।
अब अहिले ससुरोले लिएर आउलान् नि सिटामल, त्यो खाने, अनि नत्र उपचार गर्न पनि जानु पर्ला के रे। यस्तो ज्वरो आएछ, अब तातो छ कर सबैतिर,
मलाई त आमाको धेरै याद आयो, आमासँग कुरा गर्न पनि सकिरहेन, म त यत्तिकै मर्छु होला है।
के गर्ने होला त?
मेरो आमालाई भनिदिनु न है आमा, फोन गरेर न मलाई भेट्न आउनुहुन्थ्यो कि आमा।
अब
साह्रै नेस्रो लाग्यो, धेरै याद आइरहेछ आमा।
नआत्तिनुहोस् न भाउजू, केही हुँदैन के, बरु हस्पिटल जाउँ हिँड्नुहोस्।
यसो खानेकुरा के के तातो चिसो बनाएर ल्याएर दे भाउजूलाई। अब मेरो हात यस्तो छ, एउटा सिरक होला ल्याएर खाप्दे। अब बाउ कतिखेर आउँछन्, दबाई लिन गएका हुन् कि तास खेल्न गए कि कता गए? अब त्यो केटो पनि कता गयो? ल हेर त, अब घरमा यस्तो छ, लीला पो छ लीला।
जाडो भयो।
बा पनि औषधि लिन जानुभएको, अझै आइपुग्नुहुन्न, दाइ पनि कहाँ जानुभएको?
अब बिहानदेखि केही खाएको छैन, भोक लाग्यो होला, के खाने? अलिकति जाउलो पकाइदिउँ?
नखाने आमा, मलाई केही खान मन छैन, मलाई पानी पनि खान मन छैन, यो मुख तितो न तितो भएर।
के खान मन लाग्छ? दही चिउरा खाने त?
नखाने आमा,
ठन्डा हुन्थ्यो अलिकति दही खान पाए।
नखाने नखाने, बरु मलाई सिटामोल चाहिँ ल्याइदिनु, म सिटामोल खाएँ भने चाहिँ।
नन्दले बनाएर ल्याइदिइहाल्छ नि, मेरो हात यस्तो भए पनि। खान मन लागेको कुरो त खान मन लाग्छ भन्न पर्यो, भोकै लडेर के गर्ने? यस्तो भएको छ।
मलाई केही खान मन छैन आमा, मलाई बचाउनु, म मर्छु क्यारे।
अब अहिले ससुराले दबाई ल्याएर खुवाउँछन्, अनि भयो भने भइहाल्यो, नभए अब हस्पिटल लैजाला नि छोराले। अब आफू यस्ती छु, एउटा हात चल्दै चल्दैन, एउटा हातले आफूले भात खान सकेको छैन। यो छोरी यताउता के के गरोस्। यसरी लम्पसार सुतेर यसो उठेर बाहिरतिर चिसो चिसो हावातिर बस्या भए हुन्थ्यो। यो गुम्म कोठामा झन् बिरामी भयो उल्टै।
म उठ्न सकिनँ आमा, म त बाँच्दिनँ होला जस्तै लागिरहेको छ।
सुस्त सुस्त बाहिर हावामा बस्न पाए हुन्थ्यो, यसो लर बाहिर राख्छेस् कि।
लु भाउजू उठ्नुहोस् बरु।
म उठ्न सक्दिनँ नानी, मलाई बचाउनु, म मरेँ भने त मेरो आमाको बिजोग हुन्छ होला।
किन आत्तिरहेको? दबाई लिन गएको नि त, बुवाले दबाई लिएर आइहाल्छन् नि। लु भाउजूले के के खान्छे सोध, यसो बाहिर लाने भयो लैजा, लु के गर्छे सोध त। आफ्नो हात यस्तो छ, लौ हेर त ज्वरो आएर ल के गर्नु, केही खान्छे कि सोध।
कति चाहिँ गाह्रो भयो।
भाउजू केही खानुहुन्छ? तातो पानीहरू केही तताइदिउँ?
नखाने नानी,
खानेकुराहरू केही खानुहुन्छ? जाउलोहरू?
म केही खाँदिनँ नानी, मलाई औषधि खुवाउनु, मलाई बचाउनु, म त मर्छु जस्तै लागिरह।
केही हुँदैन क्या भाउजू, धेरै नआत्तिनुहोस् न।
कति गाह्रो भयो नानी मलाई त, यो हात गोडा कटकट खाएर म त मर्छु कि क्या हो नानी। मेरो माइतमा आमा एक्लै हुनुहुन्छ, मलाई तलमाथि केही भयो भने मेरो आमाको बिजोग हुन्छ। मलाई बचाउनु नानी, मलाई औषधि खुवाउनु।
केही हुँदैन भाउजू, बा औषधि लिन जानुभएको छ, अब आउनुहुन्छ होला, चिन्ता नगर्नु न। धेरै गाह्रो भयो भने हस्पिटलै जाउँ बरु, उठ्नुहोस्।
कति गाह्रो भयो। म उठेर हिँड्न सक्दिनँ नानी, धेरै गाह्रो भयो।
ओहो ज्वरो त धेरै पो छ त, बा पनि कहाँ जानुभयो होला? यसो औषधि खाएर त अलिक कम हुन्थ्यो कि ज्वरो पनि।
के भयो, के छ बुहारी?
ओहो बा कति टाइम लाग्नु भएको के?
छोरी त सर त। ल यो बुहारी, मैले सिटामोल ल्याइदिएको छु, ल खाऊ,
यहीँ राखिदिनु बुवा, अहिले खान्छु म।
खाइहाल न अहिले।
छोड न छोड, के भयो कि फेरि?
म तिमीलाई धेरै माया गर्छु, तिमीलाई म संसारको सबै खुसी दिन्छु, मसित बिहे गर न ल।
मैले अब कसरी बिहे गर्ने के तिमीलाई? घरमा बुढी छ, तिमीलाई थाहा छँदैछ त। घरमा बुढी हुँदा हुँदै बिहे गरेर लान त गाह्रै छ हेर।
छोडिदेऊ न उसलाई।
अब कसरी छोड्ने के मैले? मैले छोड्दैन पनि हुन्छ त। अब कोसिस त गरेकै छ, आमाले घरबाट निकाल्न खोज्दै हुनुहुन्छ त। मलाई त तिमी भए पनि उयो हो, घरको बुढी भए पनि उयो हो। तिम्रो नि माया लाग्छ, उसको नि माया लाग्छ।
म त तिमीलाई उसले भन्दा धेरै माया दिन्छु क्या। म त तिम्रो लागि जे पनि गर्न सक्छु, तिम्रो लागि म त मर्न पनि सक्छु। तिमीले भन्यो भने म अहिले यहीँ मर्दिन सक्छु। मैले जति माया त तिमीलाई यो संसारमा अरू कसैले पनि गर्न सक्दैन।
ठिक छ, तिमीले त माया गर्छौ, मैले त बुझेको छु कि तिमीले माया मात्र गर्दैमा हुँदैन नि त। अब घरमा एउटा बुढी हुँदा हुँदै तिमीले बिहे गरेर भित्राउनु पनि मिल्दैन हेर। त्यसलाई निकालेर तिमीलाई भित्राउँ भने मैले भनेर हुँदा नि हुँदैन हेर।
तिमीले भनेर हुन्छ क्या, अरू कसले भनेर हुन्छ त? फेरि त्यो तिम्रो बुढी छ नि, त्यो सूर्य भन्नेसँग पनि लागेको थिए। अहिले त त्यो सूर्य भन्ने गाउँबाट हराएको छ अरे, खोइ कता गएको नि? तिम्रो बुढी पनि राम्रो बानी बेहोरा भएको मान्छे त होइन क्या, नत्र घरमा यस्तो राम्रो बुढा हुँदा हुँदै बाहिरको केटासँग लाग्थ्यो त त्यो।
अब खोइ के भन्नु अब, त्यो राम्रो बानी व्यवहार भएको भन्नु कि नभएको भन्नु। अब घरमा त्यत्रो आमाले कुट्दा पिट्दा त खोइ सहेर बसेपछि।
अब गल्ती उसको छ नि त, आफ्नो गल्ती भएपछि मान्छेले सहन्छ नि त, न त तिम्रो आमाले कुट्दा पिट्दा किन सहन्थे? उसको गल्ती भएरै सहेको हो। अब कुटाइ सहेर नबसेदेखि उसलाई अर्कोले लाँदैन, सूर्यले पनि छोडेर भाग्यो जस्तो छ, त्यही भएर त्यो बाध्यताले बसेकी हो क्या। तिमीलाई धोका नहुने भनेको त मबाट मात्रै हो। हेर,
अब खोइ तिमीबाट नि के धोका हुँदैन भनेर विश्वास गर्नु।
तिमीलाई अब विश्वास दिलाउनलाई मैले के गरौँ भनौँ त? यो छाती चिरेर देखाउँ, यो लुगा च्यातौँ, तिमीसित चक्कु छ, म छाती चिरेर देखाउँछु। मेरो मनमा मुटुमा तिम्रो मात्रै नाम छ के, मबाट तिमीलाई कहिले धोका आउँदैन। तिमी भन्छौ भने म देखाइदिन्छु चिरेर।
भयो भयो पर्दैन, अब तिमीले बोल्यौ पुगिगयो नि त्यति भए। अब के भन्नु कि अब तिमीलाई, खोइ घरमा बुढी भएको हुँदा हुँदै अब तिमीलाई कसरी लानु कि मैले?
केही न, त्यो तिम्रो बुढी होइन क्या, तिम्रो बुढी त म हो। म सानो, मलाई एकचोटि बुढी भन न।
हाउ कुरा नगर है, बिहे नै नगरिकन तिमीलाई बुढी चाहिँ कसरी भन्नु कि मैले?
अनि अघि भित्र त बुढी भनेको थियौ त,
कहिले भने मैले? यत्तिकै
अघि एकछिन अगाडि त हो नि।
भएको नभएको कुरा चाहिँ गर्न कसले सिकाउँछ क्या है तिमीलाई?
तिम्रो मायाले।
ल ल भयो, जान्छु म, ढिला भइसक्यो मलाई।
एकछिन बस न,
कति बेर बस्नु के, मलाई उहाँ घरमा खोज्छन् अहिले फेरि।
तिमीलाई हेरेर तिमीसित माया गरेर मेरो मनै भरिँदैन। एकछिन बसौँ न।
होइन म जान्छु, मलाई ढिला हुन्छ क्या अहिले फेरि उहाँ घरमा आमाले फेरि कराउँछिन् मलाई, कहाँ गएको दिनभरि डुलेर मात्र हुन्छ, घर काम गर्नु पर्दैन भनेर कराउँछिन् क्या।
मसँग थिएँ भनिदेऊ न, तिम्रो मम्मी त झन् खुसी हुनुहुन्छ।
आमा खुसी त हुन्छन् नि, के गर्नु, उहाँ बाउले मानेकै छैनन्। अहिले उहाँ बाउ उहाँ घरकै बुढी ठिक हुन्छ तँलाई, यही बुहारी राम्रो छ, कोही पनि बिहे गर्नु पर्दैन भनेर उहाँ तातिरह।
तिम्रो बुवालाई पनि म मनाउँछु,
कसरी मनाउँछौ बुवालाई तिमीले चाहिँ? हाम्री आमाले त मनाउनु सकेको छैन, अब तिमीले मनाउँछौ।
जसरी मनाए पनि मेरो जिम्मा भयो नि। तिमी बस मलाई माया गर, मसँग बिहे गर्ने तयारी गर, त्यति हो।
घरमा बुढी हुँदा हुँदै चाहिँ म तिमीसँग बिहे गर्न चाहिँ सक्दिनँ है।
अनि छोडिदेऊ भनिरहेको छु त त्यसलाई।
कसरी छोड्ने के मैले? मैले छोडेर मात्र हुन्छ त, उसले पनि छोड्नु पऱ्यो।
केही हुँदैन, तिमीले छोडिदिएपछि हुन्छ।
मैले त छोडेर आएको त हो नि, ऊ अस्ति लगेर ससुरालीमा लगेर छोडेर आयो, आउँछ त घरमा फर्की फर्की, अब के गर्नु त म?
फेरि आयो भने फेरि छोड्ने, त्यसलाई निकालिदिने।
मेरो त्यही काम भएको छ, अब आउँछ छोड्न जाने, फेरि आउँछ फेरि छोड्न जाने होइन।
मसँग बिहे गरिदिऊ अनि त्यो सधैँको लागि गइहाल्छ नि।
ल म जान्छु अहिले, मलाई फेरि ढिला हुन्छ कि है,
अँ बसौँ एकछिन, भित्र हिँड न, अघिको जस्तै एकछिन बसौँ अनि जाउँला।
मलाई ढिला हुन्छ कि कस्तो भित्र हिँड भित्र हिँड भने खालि भित्र गएर मात्र हुन्छ त। अहिले तिम्रो आमा आइपुग्नु भने फेरि उहाँ उत्पात मचाउँछ नि अहिले।
आउनुहुन्न, हिँड न एकचोटि।
जान्न कि म जान्न, बरु भन यहाँ के के भन्नु छ यहीँ भन, बरु यहीँ सुन्छु म।
अब हामी कहिले बिहे गर्ने त?
अब खोइ कहिले गर्ने गर्ने नि, अब घरमा बुढी हुँदा हुँदा तिमीसँग बिहे गर्नु मिल्दैन हेर।
म विचार गर्छु भनेको।
अब त्यही पनि म विचार गर्छु ल, अहिले म गएँ ल।
छिटै भेट्न आऊ ल। बिस्तारै बिस्तारै माछो जालमा फस्दैछ।
अलि राम्रोसँग हेरिदिनु है झाँक्री बा, मलाई साह्रै दुःख देखान् त्यो घरमा। म त तपाईँको विश्वास भरोसाले छर्लङ्ग छुट्याइदिनुहुन्छ जोखाना हेरेर भनेर आएकी हुँ।
हेर्नुहोस्, तपाईँलाई प्रहार गर्ने मान्छे तपाईँको चुलाभित्रकै छ।
चुलाभित्रैको
हजुर, तपाईँको नजिकको मान्छे छ। तपाईँलाई बारम्बार मार्ने कोसिस गरिरहेको छ।
हो, यो त सत्य बोल्नुभयो तपाईँले।
तपाईँलाई योभन्दा पहिला पनि एक दुईचोटि प्रहार गरिसकेको हुनुपर्छ।
हो, एक दुईचोटि नै प्रहार गरिसक्यो, मेरो त ज्यानै लिन लागिसक्यो।
हेर्नु, तपाईँको ज्यान लिन लागे होइन, ज्यान लिएरै छोड्छ कि तपाईँलाई मारेरै छोड्छ कि भने तपाईँलाई केही न केही नराम्रो चाहिँ गर्छ गर्छ,
ओहो है,
त्यही बताउँछ।
त्यहाँ त्यही देखियो त।
यही देखिएको छ।
अब चुलाभित्रको मान्छे को होला त? मेरो घरमा त बुढा अनि बुहारी अनि छोरो छोरी छन्। अब को चाहिँ होला यसो छर्लङ्ग भन्न मिल्दैन।
अब त्यस्तो छर्लङ्गै चाहिँ भन्न मिल्दैन। हेर्नुहोस्, अब तपाईँलाई हानि पुर्याउने तपाईँको घरभित्रकै छ, चुलाभित्रकै छ। अब तपाईँले यति बुझ्नुहोस्, जे होस् तपाईँलाई जे जे भइरहेछ बाहिरको मान्छेले गरेको होइन।
त्यो त ठिकै भन्नुभयो झाँक्री बा, तर मलाई छर्लङ्गै मान्छे छुट्याइदिनुहोस् न। बरु दुई चार पैसा दिउँला, के भएर किन लुकाउनुहुन्छ कुरो?
होइन, त्यो पैसा भन्दा पनि यस्तो हुन्छ,
त्यहाँ देखिएको त होला नि यसले भनेर।
त्यस्तो अलि भन्न मिल्दैन, यही मान्छे भनेर तोक्न मिल्दैन।
मैले किन बाहिर कुरा गर्छु र? मलाई यही मान्छे भनेर छर्लङ्ग छुट्याइदिनुहोस्। हेर्नुहोस् झाँक्री बा, मेरो ज्यान तलमाथि हुन लाग्यो, मैले धेरै दुःख पाएकी छु। त्यति तपाईँले छुट्याइदिनु भयो भने मैले तपाईँले यो झाँक्रीले भन्या हो भनेर पनि नभन्नुला, कुरो लुकाउला, के बिग्रिया छ र?
होइन, त्यस्तो चाहिँ गर्न मिल्दैन। मैले बताइदिने, मैले मिल्ने सबै तपाईँलाई भने, मेरो काम त्यति हो। तपाईँको चुलाभित्रकै मान्छे छ, तपाईँको ज्यान तलमाथि हुनसक्छ, होस पुर्याउनु, बेलैमा त्यसको चाहिँ नि उपचार गर्नुपर्छ। हेर्नुहोस्,
अनि झाँक्री बा, छोरा मान्छेले हो कि छोरी मान्छेले हो त?
अब तपाईँको यो एउटा चाहिँ नि म भनिदिन्छु, यो लोग्ने मान्छेले होइन, स्वास्नी मान्छेकै काम हो। अब कसले गर्यो, के गर्यो, तपाईँको कोसँग रिसिपी छ, तपाईँको दुश्मनहरू को छ, त्यो आफै पत्ता लगाउनुहोस्, बेलैमा विचार पुर्याउनु है।
अब मेरो घरमा स्वास्नी मान्छे छोरी, म, बुहारी तिनजना। छोरीले आफ्नै आमालाई किन हान्थे र? अब बुहारीलाई पनि नदेखिकन भन्ने कुरो भएन। गोरी गोरी पातली पातली छे कि कस्तो देखाउँछ?
होइन, अब छोरी मान्छे छ, यसो न तपाईँले विचार गर्नु। अब आउँदा जाँदा बोली चाली तपाईँसँग गर्ने व्यवहार कस्तो छ त्यो तपाईँले याद गर्नु। तपाईँको चुलाभित्रकै मान्छे हो, छोरी मान्छे हो, मैले यति भने, योभन्दा बढी हाम्रो धर्मले पनि दिँदैन, भन्न मिल्दैन है।
भनेपछि घरभित्रैको मान्छे, बाहिरको त होइन रहेछ। हुन्छ त झाँक्री बा, म यतिको लागि तपाईँलाई दुःख दिन आएकी। अब भनिदिनु भयो, घरभित्रैकोले भन्नुभयो, म यसको खोजी नीति गरौँला। अहिले म लाग्छु है त।
हस्, बिस्तारै जानु होला।
हुन्छ।
गएर आराम गर्नु है, बिस्तारै बस्नुहोस् त। आमा, तपाईँलाई कसले हान्यो होला त? चुलाभित्रकै मान्छेले भन्छ, धामीले पनि।
ठिकै त भन्यो नि, चुलाभित्रको मान्छे को हुन सक्छ र छोरी? अब बाहिरकाले आएर हानेनन्, यो घरभित्रको हो, त्यो चुलाभित्र भन्नुको अर्थ त्यही बुहारीले त हाने नि, तेरी भाउजूले। यो काम त्यसैले गरेकी हुनुपर्छ।
भाउजूले कसरी हान्न सक्छन् र आमा? ज्वरो आएर सुतिराख्नु भएको छ भित्र।
त्यसको छायाले आएर हान्यो नि, अरू कसले हान्छ?
आमा, तपाईँलाई भ्रम भएको मात्रै हो, चट्याङले हान्यो कि आमा?
चट्याङले पनि लात्ती हान्छ र छोरी? मलाई त लात्तीले भक्क हानेको थियो। यो सबै काम तेरी भाउजूको हो। झाँक्रीले पनि घरभित्रको मान्छे भनेको छ, चुलाभित्रको मान्छे भनेको छ। तँ आफै एकचोटि सोच न, मैले भनिराख्नुपर्छ र कि हाम्रो घर बाहिरको मान्छे आयो त?
खै आमा, के सोच्नु म त? घरभित्रकै मान्छेले पनि कसरी हान्यो होला नि त? खै कोही छैनन्, बा पनि अहिले भर्खरै उता जानुभएको, दाइ पनि बाहिर निस्किनु भएको।
अरू भइदिएको भए त कुरै सकिएको थियो नि। छोराले हान्थ्यो होला, बुढाले हान्थ्यो होला भन्थ्यो होला नि। अब यो घरमा त तेरी भाउजू मात्रै छ अहिले। मलाई एक्कासी त्यसरी आएर लात्तीले कसले हान्न सक्छ त छोरी? यो सबै काम तेरी भाउजूले गरेकी हो। म माथि रिस छ, त्यसले जे पनि गर्न सक्छ जतिखेर पनि। बाहिर तेरी भाउजू जति सोझी छ नि, भित्र त्यति सोझी रहेन रहेछ। बाहिर देख्दा मात्रै सोझी हो।
खै आमा, पत्याउनै गाह्रो छ, त्यस्तो बिरामी भएको मान्छे कसरी चाहिँ उठेर आएर हजुरलाई कुट्यो होला नि त।
उठ्नै नसक्ने हो र के लासै भएको हो र? जति बिरामी भए पनि टोयलेट दिसा पिसाब त जान सकिन्छ नि। आएर भ्वाक्कै एक लात्ती हान्नलाई के ठुलो कुरा हो र छोरी? बिरामी भएको मान्छेले त्यति गर्न सक्दैन र? सासै गएको त होइन।
त्यो त होइन नि आमा, तैपनि हजुरभन्दा भाउजू त हेर्नु त कस्तो चेहराको छन् मान्छे पनि। खै के भनेर विश्वास गर्नु।
मैले भन्यो भने त बुझ्दिनस्, बिस्तारै बुझ्छेस् सबै कुरा। यो घरमा के भइरहेछ, कस्तो भइरहेछ, म किन कराइरहेको छु, मलाई किन बेला बेलामा यस्तो भइरहेको छ। जति बाहिर देख्छेस् नि छोरी, तँ पनि अरू कोही पनि म पनि त्यति भित्रका सफा मनका हुँदैन रहेछन्। त्यही भएर तँ विश्वास गर, यो सत्य कुरा हो। झाँक्रीले भनेको पनि सत्य कुरा हो, मैले भनेको पनि सत्य कुरा हो। यो काम तेरी भाउजूले गरेको हुनुपर्छ।
खै आमा, म त के भन्नु अब। खै
त्यो झाँक्रीले झुट बोल्नै सक्दैन नि। घरभित्र चुलोभित्रको भनेपछि टाढाको मान्छे हुन्छ र? एकचोटि गहिरेर सोच त छोरी।
किन हान्नु सासूले? सासूलाई हाने किन? के गरेको त्यो सासूलाई? किन त्यस्तो बनाएको?
के गर्नुभएको, किन कुट्नु भएको भाउजूलाई?
हेर त यिनीहरूको चर्तीकला।
कहाँबाट थाहा यो?
यसलाई नकुटेर कसलाई कुट्ने? यसलाई त्यसै सासूले हेपे होइन रहेछ, यो बदमास नि रहेछ, जे पनि गर्दो रहेछ यसले, यसैले हानेर रहेछ यसले सासूलाई।
हो त भाउजू,
अझ होइन भन्छस्।
नकुट्नु न।
देख्यौ चर्ती कला?
भाउजू,
ज्वरो आएको छैन तँलाई? तँलाई ज्वरो आएको छैन? हेट, काखी बनाए
भाउजू के पारा हो के तपाईँको यस्तो?
होइन नानी, हातमा बोकेको थिएँ झऱ्यो।
बोक्से हातमा, खाली हात थियो।
तरकारी पकाउनलाई काट्न लागेको थिएँ।
त्यही त तरकारी पकाएर काटेर काखीभित्र राख्छन् प्याज, कहाँ राख्छन् कि भाँडोमा राख्छन्?
होइन, यसरी छोपेको थियो अनि झऱ्यो।
अझ झुट बोल्छ।
बा धेरै नकराउनु न, गाली नगर्नु के। तरकारी पकाउन लिएर जानुभएको नि त हुनसक्छ।
मैले माया गर्थेँ यसलाई, अहिलेसम्म हात लाथिनँ। अब सासूको अदौ त्यस्तो छ, ऊ हात देख्यौ त्यहाँ कस्तो छ? त्यो भएर बाध्य भएर मैले गोद्नु परेको। यो बदमास नि रहेछ यो। तरकारी पकाउन काटायो भने तैँले प्याज, ए तरकारी पकाउन काटे कि प्याज सुमार तरकारी पकाउने यसको? ल जा, यो घरमा बस्नु पर्दैन।
कसैको छोरी हुँ म हजुरकी बुहारी, कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए बुहारी, कुलको बुहारी।